नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले। इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन। अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन कि हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर होइन। अनि त्यसरी मान्छे थियो कि भेरी फेमस है। अनि इन्स्टाग्राममा फलो आएको अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। इन्स्टाग्राममा फलो आएको अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट। फलो ब्याक दिएँ, हाई के छ त त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो यस्तो कुरा गर्नुभयो कि ठिक अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्यो।
झ्याम्मै जाला पानीमा है आँखा बस्यो नानीमा भन्दै गीत गाउने केटाको इज्जत गयो पानीमा। म्यासेज गएछ नानीमा, भ्यानिस मोड अन गरेछ यौन शिक्षाको।
आउट अफ म्युजिक इन्डस्ट्रीबाट द बोकामा परिवर्तन हुनुभयो भन्दा सुनिरहेको छु मैले। खासमा यो काण्ड के हो? अन्डर 18 सेट्टिन भन्ने कुरा छ, यो के हो? यसो थाहा भएकोले यसो पुत्त भनिदिउँ न मलाई ल कमेन्टमा है। The Boka of music industry.
जस्तो एक्जाम्पल सन्दीप लामिछाने, पल्सा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। उनीहरूले पनि म्यासेज गरेरै, एकजनाको इक्जाम्पल पनि छ त, स्न्यापमा म्यासेज गरेर बोलाएको भनेर होइन। अनि त्यस्तो भएपछि धेरैजना फस्न सक्नुहुन्छ। यसरी म्यासेज आउँदाखेरि चाहिँ नफस्नु होला, यिनीहरू गलत मान्छेहरू हुन्। यदि तपाईँहरूलाई त्यसरी।
नेपाली संगीत क्षेत्रका चर्चित गायक सुजन चापागाईको नाम यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बन्न पुगेको छ। एक युवतीले टिकटक मार्फत आफ्नो इन्स्टाग्राममा व्यक्तिले आफूमाथि विभिन्न म्यासेजहरू गर्ने गरेको आरोप लगाएकी छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त संकेत सुजन चापागाईतर्फ हुन सक्ने अनुमान गर्दै विभिन्न प्रतिक्रिया जनाइरहेका छन्। यद्यपि ती दावीहरूको पुष्टि भने यति बेला भएको छैन। ती युवतीका अनुसार सम्बन्धित व्यक्तिले इन्स्टाग्रामको भ्यानिस मोड अन गरेर पटक पटक अनुपयुक्त र असहज सन्देश पठाउने गरेको बताएकी छन्। सार्वजनिक गरेको अभिव्यक्तिमा आफूले लामो समयसम्म यस्ता व्यवहार र म्यासेजहरू सहनु परेको समेत उनले बताएकी छन्। युवतीले सम्बन्धित व्यक्तिको नाम भने खुलाएकी छैनन्। उनको भनाइ अनुसार अहिले नै नाम सार्वजनिक गर्न आफूलाई इच्छा नभएको र त्यसका आफ्नै कारण रहेको उनले बताएकी छन्। उनले नाम भन्दा पनि आफूले भएको अनुभवबारे बोल्न चाहेको बताएकी छन्। युवतीको स्टोरी सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रतिक्रिया आउन थालेका छन्। कतिपयले युवतीको दावी गम्भीर अनुसन्धान हुनुपर्ने बताएका छन् भने कतिपयले पर्याप्त प्रमाण र सम्बन्धित पक्षको प्रतिक्रिया नआएसम्म निष्कर्षमा पुग्न नहुने धारणा व्यक्त गरेका छन्। यस विषयमा गायक सुजन चापागाईले हालसम्म कुनै सार्वजनिक प्रतिक्रिया भने दिएका छैनन्। साथै सम्बन्धित आरोपबारे कुनै आधिकारिक निकायबाट पुष्टि वा कानुनी निष्कर्ष पनि सार्वजनिक भएको छैन। त्यसैले अहिले सामाजिक सञ्जालमा भइरहेका अधिकांश दावीहरू आरोपकै चरणमा रहेका छन्। यस घटनाबारे सम्बन्धित पक्षको धारणा वा आधिकारिक जानकारी सार्वजनिक भएमा त्यसपछि मात्र वास्तविक अवस्था तथा थप पुष्टि हुने अपेक्षा गरिएको छ। तर यस विषयमा सामाजिक सञ्जालमा बहस र चर्चा सुरु भएको छ।
नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले। इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन। अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन कि हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर होइन। अनि त्यसरी मान्छे थियो कि भेरी फेमस है। अनि इन्स्टाग्राममा फलो आएको अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट। फलो ब्याक दिएँ, हाई के छ त त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो यस्तो कुरा गर्नुभयो कि ठिक अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अबै मलाई पनि भनेर भन्यो क्या। I was so shocked क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या। उनीहरूले त अब अभियसली होइन स्टार स्टक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो, फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो, अँ यो भेट्न आऊ भन्ने जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ। मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त हो कि अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन नि। आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको। के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के, what is right what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है यस्तो मान्छेले म्यासेज गर्यो भनेर साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ।
स्टार स्ट्रक कहिले पनि नहुनु, कोही पनि पर्सन is not देउता। मैले देखेको सेलिब्रिटीहरू भनेपछि त एकदमै डिफेन्ड गर्ने, this is right, this person त राम्रै हो, उसले गलतै गरे पनि मान्छेहरूले यस्तो डिफेन्ड गर्ने क्या। अझ मेन त मेल अडियन्सहरूले चाहिँ मेल सेलिब्रिटीहरूलाई चाहिँ देखिराखेको छौँ नि त हामीले, जति उनीहरूले नराम्रो कामै गरे पनि एकदमै सपोर्ट गर्ने, होइन त्यो केटी नै रङ हो, त्यो this that भन्ने एकदमै कल्चर छ नि त। सो आफै सतर्क हुनुपर्छ भन्न चाहिँ म आएको त्यति हो। नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले। इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन। अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन क्या। हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर होइन। अनि त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है, अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट, फलो ब्याक दिएँ अनि हाई के छ त अब त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या, ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अबै मलाई पनि भनेर भन्यो क्या। I was so shocked क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या, उनीहरूले त अब अभियसली होइन स्टार स्ट्रक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो, फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो अँ यो भेट्न आऊ भन्ने, जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ, मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त होइन। अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन नि। आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको। के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के what is right what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है यस्तो मान्छेले म्यासेज गर्यो भनेर साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ, स्टार स्ट्रक कहिले पनि नहुनु, कोही पनि पर्सन is not देउता। मैले देखेको सेलिब्रिटीहरू भनेपछि त एकदमै डिफेन्ड गर्ने, this is right this person त राम्रै हो, उसले गलतै गरे पनि मान्छेहरूले यस्तो डिफेन्ड गर्ने क्या। अझ मेन त मेल अडियन्सहरूले चाहिँ मेल सेलिब्रिटीहरूलाई चाहिँ देखिराखेको छौँ नि त हामीले, जति उनीहरूले नराम्रो कामै गरे पनि एकदमै सपोर्ट गर्ने, होइन त्यो केटी नै रङ हो, त्यो this that भन्ने एकदमै कल्चर छ नि त। सो आफै सतर्क हुनुपर्छ भन्न चाहिँ म आएको त्यति हो। बाई।
नेपालको एकजना सेलिब्रेटीले चाहिँ धेरै जस्तो यङ गर्लहरूलाई चाहिँ होइन एकदमै म्यासेजहरू गरेको कुरा चाहिँ अहिले आइराखेको छ होइन। एकजना इन्फ्लुएन्सरले चाहिँ टिकटकमा भिडियो बनाएर उहाँको नाम चाहिँ मेन्सन नगरिकन मलाई चाहिँ 1.5 वर्ष जति अगाडि चाहिँ एकजना सेलिब्रेटी जो चाहिँ पपुलर छ, उसको कामहरू मलाई मन पर्थ्यो होइन, त्यो व्यक्तिले चाहिँ मलाई म्यासेज गरेको थियो। अनि म्यासेज गरिसकेपछि चाहिँ पपुलर मान्छेले म्यासेज गरेपछि अभियसली म पनि रिप्लाई दिन्छु होइन। अनि उहाँले रिप्लाई दिनुभयो। अनि कुरा हुँदै गइसकेपछि चाहिँ त्यो मान्छेले त्यो च्याटलाई चाहिँ भ्यानिस मोडमा लिएर गयो। अनि भ्यानिस मोडमा लिएर गइसकेपछि चाहिँ अब उहाँलाई समथिङ गलत छ भन्ने कुरा रियलाइज भयो होइन। अनि त्यसपछि उहाँले गर्दै गइरहेको कुराहरूबाट चाहिँ उहाँको काम मलाई मन पर्थ्यो, राम्रो लाग्थ्यो, तर उहाँ चाहिँ सही मान्छे होइन है भनेर मलाई थाहा भयो होइन। अनि थाहा भइसकेपछि चाहिँ अब त्यो कुरा त्यहीँ सकियो। अनि अहिले चाहिँ म यो भिडियो किन बनाउँदैछु भने हामी जस्तो त्यो उमेरमा हुन्छ नि, 17-18 को उमेरमा चाहिँ हामीलाई पपुलर मान्छेहरूले म्यासेज गर्यो भने हामी एकदमै खुसी हुन्छौँ होइन, कुरा गर्छौँ, अनि के सही के गलत भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। अनि उनीहरूले बोलायो भने पनि हामी जान्छौँ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कति धेरै रेप केसहरू आइराखेको छ। अनि रेप केस आउँछ, अनि त्यसपछि सेलिब्रेटीले रेप गर्दैन, धेरैजना मान्छेले विरोध गर्छन्। अनि जस्ट इक्जाम्पल सन्दीप लामिछाने, पल शाह तपाईँले हेर्न सक्नुहुन्छ होइन। उनीहरूले पनि म्यासेज गरेरै एकजनाको इक्जाम्पल पनि छ त, स्न्यापमा म्यासेज गरेर बोलाएको भनेर होइन। अनि त्यस्तो भएपछि धेरैजना फस्न सक्नुहुन्छ। यसरी म्यासेज आउँदाखेरि चाहिँ नफस्नु होला, यिनीहरू गलत मान्छेहरू हुन्। यदि तपाईँहरूलाई त्यसरी म्यासेज गर्छन् भने मन परेर म्यासेज गर्यो, धेरैजनाले कमेन्ट गरेको रहेछ क्या त्यो भिडियोमा चाहिँ होइन, मन परेर अथवा राम्रो लागेर तपाईँको कन्टेन्ट म्यासेज गरेको पनि हुनसक्छ नि भनेर। नो ब्रो नो, हामीलाई थाहा हुन्छ कसले गलत म्यासेज तरिकाले म्यासेज गरिराखेको छ, कसले सही तरिकाले म्यासेज गरिराखेको छ भनेर। तर यङ मान्छेहरूलाई थाहा हुँदैन। त्यही भएर उहाँले यो जुन कुरा उठाउनु भएको छ यो एकदम ठिक छ। अनि म एउटा कुरा चाहिँ कस्तो सकिङ लाग्यो भन्दाखेरि, सकिङ भन्दा पनि अब सेलिब्रेटीहरू यस्तै हुन्छन् भनेर मलाई थाहा छ, तर एउटा नाम चाहिँ त्यहाँनिर एकदमै चापागाईको नाम चाहिँ एकदमै धेरै ऊ भइरहेछ कि अब धेरैजनाले कमेन्ट हेर्ने हो भने अलमोस्ट सबैजनाले चाहिँ चापागाई भन्ने व्यक्तिले चाहिँ मलाई पनि म्यासेज गरेको थियो। अझ मैले फेसबुकमा त पनि यसकै विषयमा फिमेल ग्रुपमा कुरा चलिरहेको छ, अनि त्यहाँनिर चाहिँ के पनि देखेँ भन्दाखेरि मेरो बहिनीलाई चाहिँ उसले बोलाएको पनि थियो भन्ने कुरा चाहिँ मैले म्यासेज चाहिँ देखेँ होइन। अब धेरै सन्दीप लामिछाने यस्तो यस्तो केसहरू आइसकेपछि उसले म्यासेज गर्न छोड्यो या थाहा भएन होइन। धेरैजनाले चाहिँ 1-1.5 वर्ष अगाडि भनेर चाहिँ lots of comments, lots of comments देख्न सकिन्छ होइन। अनि अब ऊबाट पनि कोही फसेको थियो कि थिएन, जसरी अरूले फसाएको थिए भन्ने कुरा त हामीलाई थाहा भएन होइन। तर यो एउटा चाहिँ उहाँले एकदमै गुड एक्जाम्पल दिनुभएको छ कि कसैले सेलिब्रेटीहरूले तपाईँलाई म्यासेज गरेको छ भने सही या गलत बुझ्नु होला होइन। अझ ठुलो मान्छे त बुझिहाल्नुहुन्छ, अझ यङ यङ हुन्छ नि जेनेरेसन होइन, उहाँहरूलाई चाहिँ सेलिब्रेटीले मलाई म्यासेज गर्यो भने चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। त्यो चाहिँ तपाईँहरू एकदमै अवेर हुनु होला भनेर चाहिँ मैले पनि यो भिडियो बनाएँ।
भ्यानिस मोड अन गर्ने भने के हो? अहिले यो इन्स्टाग्रामतिर भ्यानिस मोड अन गर्ने अनि त्यसपछि च्याट गर्ने भनेर धेरै आइरहेको रहेछ। टिकटकतिर भ्यानिस मोड, केटीहरूलाई म्यासेज चाहिँ के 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 त्यस्तै त्यस्तैवाला त्यस्तै त्यस्तैवाला म्यासेजहरू भन्ने कुरो आएछ। फेरि ठुलो सेलिब्रेटीले गरे पनि भनेको छ। यो पहेँलो गाजर खान्छु गाजर। यो भ्यानिस मोड भनेको के हो? इन्स्टाग्राममा च्याट गर्दाखेरि भ्यानिस मोड अन गरेर जे पनि बोल्न पाइन्छ अरे हो? मैले सुने आइ भर्खरै हो र त्यस्तो हो र? त्यो त राम्रो भएन नि। अनि खास कुरा के हो यो भ्यानिस मोड अन गर्ने भनेर? मैले त पहिलोचोटि सुने। म पनि बोल्थेँ तर त्यस्तो खासै मोड नै अन गरेर बोल्न पर्ने खालको त केही पनि छैन। त्यो खास के फिचर हो, त्यसले के काम गर्छ? भ्यानिस मोडको बारेमा अलिकति भनिदिउँ न है, जाने बुझे मान्छेले।
गाइस, हाम्रो गहना कलाकारहरूलाई, देशको गहनाहरूलाई हामीले जोगाउनु पर्यो कि अति भइसक्यो। अब चाहिँ भट्टाभट्टी फस्न थालेका छन्, भट्टाभट्टी फस्न थालेका छन्। यति सोझा, यति सोझा भ्यानिस मोडमा राखेर अब एलिगेसन हो भने कि भन होला भन्दा अब भट्टाभट्टी केटीहरूले अँ यस्तो भएको थियो, हामीलाई पनि, हामी मसँग पनि बोलाएको थियो ह्यान त्यान भन्न थाले। अब के भन्ने, अब यति राम्रो सिङ्गर, यति राम्रो, यस्तो फेभरेट मान्छे, के हो यस्तो पारा, साह्रै सोझा रहेछन् हौ, साह्रै सोझा रहेछन् भन्। अनि बोल्दाखेरि त एक दुईजना केटी त हुन्थ्यो नि, भयोभरकोसँग बोल्नुपर्छ त, भयोभरको केटीसँग बोलेपछि एक दिन एक दिन निस्किँदैन। अलिकति जोग न, अलिकति जोग, आफू नफस, कलाकारहरू नफस प्लिज, बिन्ती छ। हजुर त भगवान् हो, परमेश्वर हो हामी नेपालीको लागि त। जति पनि ढाकछोप गर्दा गर्न खोज्छौँ लास्टमा।
झ्याम्मै जाला पानीमा हे आँखा बस्यो नानीमा भन्दै गीत गाउने केटाको इज्जत गयो पानीमा। म्यासेज गएछ नानीमा, भ्यानिस मोड अन गरेछ यौन शिक्षाको पालिमा। हेर मेरो प्रभु हरिबिजो, भ्यानिस मोड किन अन गरे भन्दाखेरि तिमीमा भ्यानिस हुन मन लाग्यो भनेछ। हेर त त्यसलाई कालले कुतकुताएको होइन त, त्यति मात्रै हो र। नेपालीले हुँदैन विदेशी चाहिन्छ तताउनलाई भनेर लेखेर मरेछ। हेर त हे मेरो प्रभु, बाँझो खेत बाली लगाउँछु भन्थ्यो हलोले जोतेर, जोत्नु त जोतेछ, इन्स्टाग्रामको इनबक्समा गएर उदुम जोतेछ, हरि बिजोकै हुने गरी जोतेछ। भएन त यहाँ रासलीला, कसो गर्ने हो कसो गर्ने हो, भिरमा गएको गोरुलाई राम राम भन्ने हो। कसो गर्ने हो कसो गर्ने हो, भिरमा गएको गोरुलाई राम राम भन्ने हो। गाजले सुनो चरी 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 चरीले पार्दी जिन्दगी अब बिचल्ली, माया छ है त केटा हो।
कन्सर्ट छ अस्ट्रेलियामा बोलाउँछ चापागाई जानु कि नजानु। कन्सर्ट छ अस्ट्रेलियामा बोलाउँछ चापागाई जानु कि नजानु। जानै पर्यो नि सुजन चापागाईको कन्सर्टमा त है। उसलाई चाहिँ अब उसको म्यासेज अनुसार चाहिँ होइन, कन्सर्टमा चाहिँ स्टेज तताउने मान्छे चाहियो, हामी जस्तो अलिकति इनर्जेटिक है। त्यही भएर हामी जस्तो इनर्जेटिक मान्छे चाहिँ उसको छेउमा चाहिन्छ कि होइन कन्सर्टमा स्टेज तताउनलाई। ल साथीहरू, यदि तपाईँहरू सुजन चापागाईको कन्सर्टमा जाने हो भने चाहिँ है भ्यानिसवाला म्यासेज गर्नु होला अनि जानुपर्छ ल, रमाइलो गर्नुपर्छ। यस्तो चिसो छ अस्ट्रेलियामा होइन, छेउमा गएर तताउनु पऱ्यो नि यार।